सुत्ने बेलामा धेरै मानिसहरू लुगा लगाएरै सुत्ने गर्दछन्। केही मानिसहरू अर्धनग्न भएर सुत्ने गर्दछन्, अर्थात् अरू बेला लगाउने भन्दा आधा उधी कपडाहरू खोलेर सुत्ने गर्दछन् र केही व्यक्तिहरू नाङ्गै सुत्ने गर्दछन्। हो, नाङ्गै भनेको सर्वाङ्ग नाङ्गै हो। यस्तो व्यक्तिहरू पनि छन् जो सुत्ने बेलामा पटक्कै आफ्नो शरीरमा एक त्यान्द्रो कपडा पनि लगाउँदैनन्। मानिसको यो बानी व्यवहारले के फरक पार्छ त उसको स्वास्थ्यमा? उसको यौन स्वास्थ्यमा यस्तो खालको व्यवहारले कुनै फरक पार्छ कि अथवा जसरी सुते पनि हुन्छ, यो मानिसको चोइसको मात्रै कुरा हो भन्ने बारेमा धेरैले जान्न चाहनु भएको छ। त्यसैले म आज यो विषयमा चर्चा गर्दैछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालहरूमा भिडियोहरू बनाएर प्रस्तुत गर्ने गर्दछु जनचेतनाको लागि र यसरी भिडियो बनाउने क्रममा मैले तपाईहरूलाई प्रत्यक्ष रूपमा जोडिएर अनलाइनमै वाट्सएप मार्फत आफ्ना समस्याहरूको समाधान गर्न चाहनुहुन्छ भनेदेखि तपाईहरूले मेरो सहयोगीको नम्बरमा कल गरेर मेरो समय लिन सक्नुहुन्छ र त्यसपछि मसँग कुरा हुन सक्छ भनेर मैले बताउने गरेको छु। अलिकति म यसमा अब फरक ढङ्गले के बताउन चाहन्छु भने, म आफ्नो एउटा महत्त्वपूर्ण तालिमको सिलसिलामा संयुक्त राज्य अमेरिका आएको छु। केही समय म यतै रहन्छु। म नेपालमा नभएको बेलामा माता मनोकामना आरोग्य क्लिनिकमा रहनुभएका अन्य चिकित्सकहरू जो आफै पनि यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा लामो समयदेखि अनुभव प्राप्त चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई त्यो सेवा प्रदान गर्नुहुन्छ र तपाईँहरूलाई मसँगै कुरा गर्न मन लाग्यो भनेदेखि पहिले उहाँहरूलाई जचाएर उहाँहरूले दिएको औषधि, उहाँहरूले गराएको रिपोर्टहरूको साथसाथै मसँग पनि वाट्सएपमा सम्पर्क राखेर कुराकानी गर्न सक्नुहुन्छ। तर पालैपालो दिनमा यतिजना भनेर हामीले तोकेको छौँ, त्यतिजनाको सीमामा रहेर पालैपालो तपाईँहरूसँग म कुरा गर्नेछु। संयुक्त राज्य अमेरिका लगायत देशभन्दा बाहिर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले भने मलाई मेरो सहयोगी मार्फत समय लिएर मसँग वाट्सएपमै जोडिएर कुराकानी गरेर आफ्ना उपचारहरू त्यतिखेरसम्म गराइरहन सक्नुहुन्छ जबसम्म उहाँहरू स्वदेशमा फर्किएर जचाउन भ्याउनुहुन्न। यसरी लुगा लगाएर सुत्दाखेरि अथवा लुगा नलगाएर सुत्दाखेरि मानिसका मुख्यतया चारवटा गतिविधिहरूमा प्रभाव पर्ने गर्दछ। पहिलो त उसको हर्मोन प्रणालीलाई नग्न सुतेको अर्थात् नाङ्गै सुतेको अथवा लुगा लगाएर सुतेको अवस्थाले प्रभाव पार्ने हुन्छ। उसको आफ्नै शरीरको बनावटप्रतिको सन्तुष्टि, असन्तुष्टि अथवा शारीरिक कमी कमजोरी आफूलाई भए जस्तो लागेको छ भने त्यो विचारमा यसरी सुत्ने बानीले प्रभावित गर्न सक्छ। उसले राम्रोसँग सुत्न सक्ने नसक्ने, कति राम्रो निन्द्रा उसलाई पर्छ, त्यसले गर्दाखेरि कति अक्सिजन उसको दिमागमा जान्छ र उसको शरीरका प्रत्येक गतिविधिहरूले कसरी विश्राम लिन सक्छन्, कुन तरिका राम्रो हुन्छ, नग्न भएर सुत्दाखेरि बढी राम्रो मिठो निन्द्रा पर्ने सम्भावना हुन्छ कि अथवा लुगा लगाएर सुत्दाखेरि निन्द्रा राम्रो पर्ने सम्भावना हुन्छ भन्ने पनि प्रभाव पार्छ। यसबाहेक नग्न भएर सुत्दाखेरि अथवा लुगा लगाएर सुत्दाखेरि उसको आफ्नो यौन साथीसँगै सुतिरहेको छ अथवा सुतिरहेकी छ भनेदेखि उनीहरूको सम्बन्धमा यसले के प्रभाव पार्छ, यसले सकारात्मक नकारात्मक कस्तो प्रभाव निम्त्याउँछ भन्ने पनि महत्त्वपूर्ण कोण हो, जुन कोणमा हामीले छलफल गर्नु जरुरी छ। जसले के बताउँछ भनेदेखि नग्न भएर अर्थात् नाङ्गै सुत्यो भनेदेखि हाम्रो शरीरलाई के फाइदा हुन्छ भन्ने पक्षमा अथवा यो कुराको पक्षमा के के तर्कहरू छन् त भन्ने बारेमा चर्चा गरौँ। नग्न भएर सुत्दाखेरि हाम्रो शरीरको तापक्रम अलिकति घट्छ, अर्थात् लुगा गम्म लगाएर सुतेको भन्दा नाङ्गै सुतेको व्यक्तिको शरीरको तापक्रम 1 देखि 2 सेन्टिग्रेड तल आउँछ। यसरी अरू बेलाको भन्दा अथवा रुम टेम्परेचर भन्दा, कोठाको तापक्रम भन्दा मानिसको शरीरको तापक्रम सुतेको बेलामा तल हुनु अत्यन्त राम्रो कुरा हो। यदि हामीले पाइजामा लगाएका छौँ अथवा प्यान्ट लगाएका छौँ, भित्री कपडा पनि लगाएका छौँ र शरीरलाई गम्म पारेर हामी सुतेका छौँ भने साधारण तापक्रम भएको अवस्थामा जाडोमा त त्यो अलिकति ठिकै लाग्ला, तर सामान्य तापक्रम भएको अवस्थामा भने त्यसले नकारात्मक प्रभाव पार्छ। अर्थात् कपडाहरूको बिचमा हावा लुक्छ, त्यो लुकेको हावा तातो हुँदै जान्छ। त्यो तातो भएको कारणले गर्दाखेरि हाम्रो शरीरको तापक्रम पनि वरिपरिको वायुको तापक्रमभन्दा अलि केही बढी हुन्छ, जसले गर्दाखेरि हामीलाई सुरुमा निन्द्रा पर्न र परिसकेको निन्द्रा कायम रहिरहन पनि अप्ठ्यारो बनाउँछ र हामी बिचबिचमा उठिरहनु पर्ने, बिउजिरहनु पर्ने अवस्थाको सिर्जना हुन सक्छ। आफूलाई मन परेको व्यक्तिसँग अथवा आफ्नो यौन साथीसँग सँगै सुतेको छ भने नग्न भएर नाङ्गै भएर सुत्दाखेरि एकअर्काको शरीरलाई उनीहरूको शरीरको नग्न भागले छुने गर्दछ। यसरी छोएको कुराले गर्दाखेरि उनीहरूलाई आपसमा इन्टिमेसी अर्थात् आत्मीयता बढाउनलाई मद्दत गर्दछ। उनीहरूको शरीरको स्पर्शले दुवै रोमाञ्चित हुन सक्दछन् र यसबाट अक्सिटोसिन भन्ने एक किसिमको हर्मोन मस्तिष्कबाट स्राव हुन पुग्छ। यो अक्सिटोसिन हर्मोनलाई बाइन्डिङ हर्मोन पनि भनिन्छ, अर्थात् एकअर्कासँग जोड्ने, एकअर्कालाई नजिक ल्याउने, एक अर्कामा स्नेह प्रेमलाई प्रगाढ बनाउने र आनन्द दिने यो हर्मोन हाम्रो मस्तिष्कबाट सिक्रेसन हुने गर्दछ। शारीरिक रूपमा स्पर्शले गर्दाखेरि आउने आनन्द त हुन्छ नै, त्यसबाहेक एकअर्काप्रतिको क्लोजनेस बढाउनको लागि पनि नाङ्गै भएर सुत्नु राम्रो मानिन्छ र धेरै दम्पतिहरू सिरक चाहिँ ओढ्ने, जाडो गर्मीको अवस्था अनुसार सिरक ओढ्ने अथवा पातलो ओढ्ने गरे तापनि भित्र नाङ्गै भएर सुत्ने गर्दछन्, जसले गर्दाखेरि उनीहरूमा यस्तो किसिमको आत्मीयता बढोस्। विभिन्न किसिमका भित्र लगाउने वस्त्रहरू जस्तो नाइलन, पोलिस्टर, उनीका कपडाहरू यदि हामीले अन्डरवेयरको रूपमा अथवा गन्जीको रूपमा लगाएर सुत्ने गर्छौँ भनेदेखि त्यसबाट त्यहाँ मोइस्चर अर्थात् ओस सोसिने सम्भावना बढी हुन्छ र त्यसबाट ढुसी जातीय सङ्क्रमण हाम्रो शरीरमा, खास गरी हाम्रो शरीरका गुप्ताङ्गहरू, जुन अङ्गहरूलाई हामीले दिनभरि पनि छोपेर राख्छौँ, राति पनि त्यो अङ्गलाई छोपेरै सुत्ने गऱ्यौँ भनेदेखि त्यस्तो किसिमको ढुसी सङ्क्रमण बढ्ने सम्भावना हुन्छ, अर्थात् त्यो ठाउँमा ढुसी पलाउने सम्भावना बढी हुन्छ। यदि हामी नाङ्गै भएर सुतेका छौँ भनेदेखि हावाले खेल्ने मौका पाउँछ, हावाले त्यस्तो खालको ओसलाई सुकाइदिन्छ र कीटाणुहरू यदि त्यहाँ स्थापित हुन खोजिरहेका छन् भने उनीहरूलाई पनि मारिदिन्छ। सुत्दाखेरि कपडा लगाएर सुत्यो भनेदेखि 1-2 डिग्री तापक्रम तल घट्ने होइन, कोठाको तापक्रमभन्दा बढी नै हुने सम्भावना बढी हुन्छ मान्छेमा भनेर हो। त्यो कारणले गर्दाखेरि पुरुषहरूको अण्डकोशमा वीर्यमा हुने जुन शुक्रकीट हुन्छ नि, बच्चा पाउनको लागि आवश्यक तत्त्व हो, त्यो तत्त्वको विकास र तिनीहरूको स्वस्थतामा प्रभाव पार्न सक्छ। गर्मी अत्यधिक भएको अवस्थामा अण्डकोशमा शुक्रकीट बन्ने प्रक्रिया कहिलेकाहीँ अवरुद्ध हुन सक्छ, कहिलेकाहीँ बनिसकेका शुक्रकीटहरू पनि राम्रो गुणका नबन्न सक्छन्। यदि हामीले गह्रौँ भारी कपडाहरू अथवा धेरै बाक्लो कपडाहरू लगाएर सुतेका छौँ, टाइट अन्डरवेयरहरू लगाएर सुतेका छौँ भनेदेखि शुक्रकीट बन्ने प्रक्रियामा नकारात्मक प्रभाव पर्छ। तर हामीले नाङ्गै सुतेका छौँ भने त्यस्तो अवस्थामा सामान्यतया नै कोठाको तापक्रमभन्दा हाम्रो शरीरको तापक्रम 1-2 डिग्री कम हुने र हाम्रो शरीरको तापक्रमभन्दा अण्डकोशले आफै अघि मैले भने जस्तै एयर कन्डिसन जस्तै मेन्टेन गरेको तापक्रम अझ 1-2 डिग्री कम हुने कारणले गर्दाखेरि अण्डकोशमा शुक्रकीटको विकास र शुक्रकीटको गुण राम्रो रहन सघाउँछ। हाम्रो शरीर हाम्रै लागि राम्रो नलाग्न पनि सक्छ। उज्यालोमा हेऱ्यौँ भनेदेखि अथवा आफैले आफैलाई हेऱ्यौँ भनेदेखि कहिलेकाहीँ हामीले हाम्रो पेट पुटुक्क बढेको अथवा हाम्रा यौनाङ्गहरूको आकार सानो भएको, हाम्रो छाला अलि बढी नै कालो भएको अथवा हामीले मन नपर्ने खालको भएको महसुस भइरहेको हुनसक्छ। यो मानिसको स्वाभाविक बानी हो। उसले जहिले पनि आफूलाई लो स्टिममा राखेर हेर्ने गर्छ। जस्तोसुकै आत्मविश्वासपूर्ण व्यक्तिले पनि आफ्नो शरीरमा, आफ्नो बनावटमा केही न केही कमी भइरहेको महसुस गरिरहेको हुन्छ। यदि हामीले लुगा लगाएरै सुत्ने गरेका छौँ भनेदेखि त्यस्तो खालको कमी कमजोरीलाई हामी लुकाएर सुतिरहेका छौँ भन्ने हाम्रो अन्तर मस्तिष्कमा कतै कतै भान परिरहेको हुन्छ। तर हामीले बारम्बार नाङ्गै सुत्ने गरेका छौँ, आफ्नो शरीरको सम्पूर्ण बनोटसँग हामीले आम्ने सामने हुने अवस्था पाएका छौँ, हामीले आफ्नो शरीरलाई बारम्बार हेरिरहने अवस्था आएको छ भनेदेखि त्यसबाट तिनीहरूलाई स्वाभाविक रूपमा लिन थाल्छौँ, जसले गर्दाखेरि हाम्रो आत्मविश्वास बढेर जान्छ भनेर मनोचिकित्सकहरू अर्थात् साइकियाट्रिस्टहरूले भन्ने गर्छन्।
यो बाहेक टेस्टोस्टेरोन हर्मोनको सक्रियता पनि र स्त्रीमा इस्ट्रोजेन हर्मोनको सक्रियता पनि नाङ्गै सुतेको बेलामा लुगा लगाएर सुतेको बेलाभन्दा बढी सक्रियता हुने पाइन्छ भनेर वैज्ञानिकहरूले रिसर्चमा पत्ता लगाएका छन्। यति हुँदाहुँदै पनि केही यस्ता हानिहरू पनि छन् अथवा केही यस्ता अवस्थाहरू पनि छन् जसलाई हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भनेदेखि नाङ्गै सुत्दाखेरि हाम्रो शरीरलाई नकारात्मक प्रभाव पार्न सक्छ। जस्तो हाम्रो शरीरबाट पसिना निस्किन्छ, विभिन्न खालका तन्तुहरू हामी राति सुतेको बेलामा हाम्रो शरीरका छालाबाट हामीले आँखाले नदेख्ने खालका साना साना पाप्राहरू निस्किएर छुट्टिरहेका हुन्छन्। हाम्रो शरीरका विभिन्न स्रावहरू र्याल, सिगान, आँसु अथवा अघि नै मैले भने जस्तै पसिना समेत पनि शरीरबाट निस्किरहेको हुन्छ र त्यस्तो खालको शरीरका स्रावहरूको हामीले सुतेको बिछ्याउनाका कपडाहरूसँग सम्पर्क हुन जाँदाखेरि ती कपडाहरूमा बढी मैलो छिटो जम्मा हुन्छ र त्यसरी छिटो मैलो जम्मा भयो भनेदेखि अन्ततोगत्वा त्यहाँ कीटाणुहरूको वृद्धि हुन सक्छ। आँखाले नदेखिने रोग लगाउने, यौनाङ्गहरूलाई प्रभावित पार्ने कीटाणुहरू बढी हुर्किन सक्छन् र नियमित रूपमा नाङ्गै सुत्ने मानिस सुत्ने गरेको ओछ्यानलाई सफा गरिएन भनेदेखि त्यसबाट रोग लगाउने जीवाणुहरू हाम्रो शरीरमा प्रवेश गर्न सक्छन् सजिलै, किनभने हाम्रो शरीर नाङ्गै हुन्छ, त्यसको र त्यस्ता मैला लुगाहरूको बिचमा कुनै किसिमको अवरोध हुँदैन, जसले गर्दा हामीलाई सरुवा रोगहरू लाग्न सक्छन् भनेर पनि भन्ने गरिन्छ। यो कुरा हाम्रो स्वस्थ जीवनको आनीबानीसँग सम्बन्धित छ। यदि हामीले बिछ्याउनामा प्रयोग गरिने कपडाहरू, खास गरी तकियाका खोलहरू, तन्नाहरू या सिरकका खोलहरू या ओढ्ने गरेका कपडाहरू हामीले नियमित रूपमा सफा गर्छौँ, दैनन्दिन सफा गर्छौँ वा दैनन्दिन हामीले परिवर्तन गर्छौँ र तिनीहरूलाई सफा गरेपछि मात्रै फेरि दोस्रो पटक प्रयोग गर्छौँ भने यो सम्भावनालाई कम गर्न सकिन्छ र यसले खासै फरक पार्दैन। यदि वातावरणीय तापक्रम अत्यन्त कम छ, अर्थात् चिसो समय छ, बाहिर वायुमा त चिसोपन छँदैछ, कोठाभित्रको तापक्रम पनि कम छ, तर त्यतिखेर हामी नाङ्गै सुत्यौँ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो शरीरको तापक्रम पनि आवश्यकताभन्दा बढी नै घट्न सक्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा एक किसिमको कम्प छुट्न सक्छ, हाम्रो शरीरलाई चिसोले प्रभावित गर्न सक्छ। खास गरी 15 डिग्री अथवा 16 डिग्री तापक्रमभन्दा कमको तापक्रम छ भनेदेखि त्यस्तो तापक्रममा नाङ्गै सुत्नाले हाम्रो शरीरलाई चिसोले ग्रस्त बनाउँछ र चिसोको कारणले गर्दाखेरि हामीलाई रुगा लाग्ने या अन्य सङ्क्रमणहरू हुने, हाम्रो छातीमा निमोनिया हुन सक्ने, ब्रोन्काइटिस हुन सक्ने लगायतका लक्षणहरू पैदा गर्न सक्छन् र अन्ततोगत्वा चिसोले गर्दाखेरि हामीलाई बढी काम छुट्छ, निन्द्रा पर्दैन। निन्द्रा नपरेको कारणले गर्दाखेरि सुत्नुको बेसिक प्रयोजन जुन हो नि, हाम्रो मस्तिष्कलाई आराम दिने, त्यो कुरा चाहिँ कमजोर हुन पुग्छ। अर्को कुरा, सामान्य वायुमा अथवा हामीले सुत्ने गरेका कपडाहरूमा पनि एलर्जेनहरू हुन सक्छन्। एलर्जेन भनेको त्यस्तो तत्त्वहरू हुन् जो बाहिरबाट हावाको बाटोबाट हाम्रो शरीरभित्र प्रवेश गर्छन् अथवा हाम्रो शरीरको सम्पर्कमा आएका कपडाहरूबाट हाम्रो शरीरभित्र प्रवेश गर्न सक्छन् र तिनीहरूले हाम्रो शरीरमा अनावश्यक इम्युनिटीका रियाक्सनहरू पैदा गर्न सक्छन्। अर्थात् हाम्रो शरीरले ती एलर्जेनहरूलाई नाश गर्नको लागि विभिन्न किसिमका प्रतिक्रियाहरू देखाउँछ, जस्तो तापक्रम बढ्ने हुनसक्छ, ज्वरो आए जस्तो हुनसक्छ, या शरीरमा चाहिँ राता राता डाबरहरू देखिन सक्छन्, चिलाउने हुनसक्छ, विभिन्न किसिमका स्रावहरू आवश्यकताभन्दा बढी निस्किन सक्छन्, सिगान, र्याल, आँखाबाट झर्ने पानी, त्यस्ता एलर्जेनहरू सहजै हाम्रो शरीरको टचमा आउने हुनाले एलर्जीबाट हुने रोगहरू, एलर्जीबाट हुने अवस्थाहरू नाङ्गे सुत्ने व्यक्तिलाई बढी हुन सक्छ। यसबाहेक कतिपय समाज विज्ञानीहरू नाङ्गे सुत्ने बानीले गर्दाखेरि कहिलेकाहीँ आगलागी भयो अथवा घरमा कुनै किसिमको दुर्घटना भयो या दौडिएर घरबाट बाहिर भाग्नु पर्यो, भूकम्प आयो, हाम्रो जस्तो भूकम्प प्रोन भएको देश छ नि नेपालमा, त्यस्तो अवस्थामा लुगा कपडा लगाएर मात्रै बाहिर निस्किनु पर्ने कारणले गर्दाखेरि ढिलो भएर धेरै व्यक्तिको ज्यान पनि जान सक्ने हुन्छ, कतिपय व्यक्तिहरू घाइते हुन सक्छन्। भनाइको अर्थ यसबाट आकस्मिक अवस्थामा निस्किएर हिँड्ने अवस्था रहँदैन, त्यसकारण पनि यो राम्रो होइन भनेर पनि तर्क दिने गर्छन्।
यसरी मैले दुईटै कोणबाट चर्चा गरिसकेपछि अब निष्कर्ष के हो त भन्ने कुरा तपाईँ आफैले पनि निकाल्न सक्नुहुन्छ र सजिलो पार्नको लागि म तपाईँलाई केही कुराहरू अन्तिममा सारांशको रूपमा भन्न चाहन्छु। नाङ्गै सुत्नु भनेको हामीलाई रोमान्टिक वातावरण तयार गर्नको लागि, एकअर्काको आत्मीयता महसुस गर्नको लागि, पार्टनरसँगको शारीरिक सम्पर्कलाई अझ सुमधुर बनाउनको लागि, माया प्रेम व्यक्त गर्नको लागि र अक्सिटोसिन जस्ता सुखमय हर्मोनहरू प्रवाहित भएर शरीरको निन्द्रा सँगसँगै अझ सुखद विश्रामको अवस्थालाई समृद्ध गर्नको लागि पनि नग्न अवस्थामा सुत्नु राम्रो हुन्छ। त्यसबाहेक यदि कोठाको तापक्रम नर्मल छ भनेदेखि 1-2 डिग्री कम तापक्रममा सुत्ने गरियो भनेदेखि निन्द्रा पनि राम्रो पर्छ, मिठो पर्छ। त्यसबाट हाम्रा हर्मोनहरू पनि अझ बढी सक्रिय हुन्छन्, हाम्रो आत्मविश्वास पनि बढ्छ र हामीले विभिन्न ढुसी जातीय सङ्क्रमण जस्ता विभिन्न सङ्क्रमणहरूको सम्भावनाबाट पनि टाढा बस्न सहज हुन्छ भन्ने कुरा यो छलफलबाट महसुस हुन्छ भने अर्कोतिर यदि वातावरणीय तापक्रम धेरै नै फरक छ, वातावरणीय तापक्रमभन्दा कोठाको तापक्रम अझ कम छ र कोठाको तापक्रम यति कम छ कि मानिस त्यसमा निदाउन सक्दैन, उसको शरीरलाई आवश्यक न्यानोपन पुग्दैन भनेदेखि त्यतिखेर राम्रो खालको ओढ्ने ओढ्नु जरुरी छ अथवा पातलो खालको कपडा लगाएर सुत्नु जरुरी हुन्छ। यसबाहेक यदि नियमित रूपमा सफा गरिने गरिँदैन, चिसो हावापानी छ जसमा व्यवहारिक कारणले पनि कपडाहरू दिने पछि सुक्न सक्दैनन् भनेदेखि त्यतिखेर हामीले केही न केही कपडा लगाएरै सुत्नु राम्रो हुन्छ। जतिसुकै हामीले यी कुराहरूलाई पक्ष विपक्षमा चर्चा गरिरहे पनि अन्ततोगत्वा मानिसको स्वभाव के हो, उसको कम्फोर्ट जोन के हो, अथवा उसले नाङ्गै सुत्न मन पराउँछ कि लुगा लगाएर सुत्न मन पराउँछ, कसरी उसलाई सजिलो लाग्छ, सहज लाग्छ र उसलाई राम्रोसँग निन्द्रा पर्छ। यथार्थमा उसको सुत्ने आनी बानी यिनै कुराको वरिपरि घुमिरहेको हुन्छ। त्यसकारणले उसलाई जसरी सहज लाग्छ त्यसरी गर्नु उपयुक्त हुन्छ। 2-3 पत्र कपडाहरू लगाएर सुत्ने बानी कुनै पनि हिसाबले राम्रो चाहिँ हुँदैन। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला।